कुन ठाउँमा कसरी उद्धार गर्न सकिन्छ, कसरी त्यहाँ राहत पुर्याउन सकिन्छ, तिनै कामहरूमा म व्यस्त थिएँ। सैकडौँ घरहरू बगेका छन्, डुबानमा परेका छन्। 40 भन्दा बढीको सङ्ख्यामा निधन भएको छ। 30 भन्दा बढी, अझ ठुलो सङ्ख्या होला, हराइरहेका छन्। बाढीमा हराउनु भनेको प्राप्त हुन गाह्रो हुने कुरा हो। त्यस कारणले गर्दा र त्यही काममा लागिराखेका हुनाले मेरो मन अलिकति भारी छ। त्यो परिस्थिति भएको हुनाले आज सधैँको भानु जयन्तीमा जस्तो प्रसन्न मन छैन, अलिकति भारी मन छँदैछ। एक ढङ्गले भन्ने हो भने म भूपीको कविता जस्तो अलिकति हाँसी पनि रहेको, अलिकति आँसु बगाइरहेको अवस्था पनि हुन सकेका छैन, अलिकति हाँस्ने स्थिति पनि बन्न सकेका छैन। भूपीको कविताभन्दा कमजोर हालत छ मेरो आज। तैपनि फेरि पनि हामी जीवनका विभिन्न गतिविधिहरू, समाजका विभिन्न क्रियाकलापहरू चलिरहेका हुन्छन्। कुन ठाउँमा कसरी उद्धार गर्न सकिन्छ, कसरी त्यहाँ राहत पुर्याउन सकिन्छ, तिनै कामहरूमा म व्यस्त थिएँ। सैकडौँ घरहरू बगेका छन्, डुबानमा परेका छन्। 40 भन्दा बढीको सङ्ख्यामा निधन भएको छ। 30 भन्दा बढी, अझ ठुलो सङ्ख्या होला, हराइरहेका छन्। बाढीमा हराउनु भनेको प्राप्त हुन गाह्रो हुने कुरा हो। त्यस कारणले गर्दा र त्यही काममा लागिराखेका हुनाले मेरो मन अलिकति भारी छ। त्यो परिस्थिति भएको हुनाले आज सधैँको भानु जयन्तीमा जस्तो प्रसन्न मन छैन, अलिकति भारी मन छँदैछ। एक ढङ्गले भन्ने हो भने म भूपीको कविता जस्तो अलिकति हाँसी पनि रहेको, अलिकति आँसु बगाइरहेको अवस्था पनि हुन सकेका छैन, अलिकति हाँस्ने स्थिति पनि बन्न सकेका छैन। भूपीको कविताभन्दा कमजोर हालत छ मेरो आज। तैपनि फेरि पनि हामी जीवनका विभिन्न गतिविधिहरू, समाजका विभिन्न क्रियाकलापहरू चलिरहेका हुन्छन्।